कोन्निचिवा, नमस्ते तपाईहरु सबैजनालाई। आज हामीले यो ट्रक ड्राइभिङ SSW truck driving अन्तर्गतको स्किल टेस्टको च्याप्टर 3 को है, यो तपाईको सान है, तपाईको दाई सानसियोको यो सान पढ्न गइरहेका छौँ है। अब तपाईहरुले यो नयाँ हुनुहुन्छ भिडियोमा भने तपाईहरुले यो लाइक सेयर सब्स्क्राइब गर्नुभएको छैन भने गर्नुहोला। अरू भिडियोहरू चाहिँ तपाईको प्लेलिस्टमा छ, यो डिस्क्रिप्सनमा पनि म राखिदिनेछु, हेरेर कमेन्ट गर्नुहोला केही बुझ्नु भएन भने है। सब्स्क्राइब चाहिँ अनिवार्य गर्नुहोला, लाइक सेयर गर्नुहोला। यस्तै यस्तै भिडियो म यो पुरै तपाईको ट्रक ड्राइभिङको भिडियोहरू हाल्नेछु है। अब आजको सुरु गरौँ है त लेसन। आजको के छ भने पारेथुनो स्युर्यु तो र्यौ भन्छ है। त्यो भनेको तपाईको के भने पालेटको है, पालेट तपाईको पालेट त भनेको पहिला बुझ्नु पर्यो है, त्यसको प्रकारहरू भन्नु खोजेको है। यो पालेट त भनेको तपाईले त्यो सामान राख्ने, ट्रकमा सामान राख्दाखेरि तल तपाईको त्यो काठ राख्छन् नि, हो त्यसलाई पालेट भन्छ। यस्तो त्यो काठको नि हुन्छ, प्लास्टिकको नि हुन्छ है, हार्ड प्लास्टिक हुन्छ। तपाईको यो माथि चाहिँ सामान राख्ने हो के है, यो माथि चाहिँ सामानहरू राख्ने हो। यसको अब नामहरू पनि दिइरहेको छ यहाँ। त्यसैको बारे प्यालेट पारेतो भनेको छ, इङ्ग्लिसमा चाहिँ प्यालेट भन्छ होइन। पारेतोको बारेमा चाहिँ हामी पढ्दैछौँ आज है। ल हेरौँ है त के भन्छ पारेतो, सुरु गरौँ। अब तपाईको सान्तेन इचीमा के भन्छ त भन्दा सान्तेन इचीमा पारेथोनो याकुवाई भन्छ है। याकुवाई पारेतो भनेको प्यालेटको चाहिँ याकुवाई भूमिका है, त्यसको योगदानहरू के के हुन्छ त, भूमिका के के हुन्छ, हाम्रो सामान ओसार पसार गर्दाखेरि प्यालेटको भूमिका के के हुन्छ त, त्यो यसमा चाहिँ डिस्क्राइब गरेको छ, हेरौँ है त। पारेथो वा कौरिचु खानी खाकासेनाई सिजाई भन्छ है। प्यालेट भनेको चाहिँ, पारेतो भनेको चाहिँ के हुन्छ तपाईको सामान है, कौरिचु खानी भन्छ। कौरिचु खाने सामानको तपाईको सुरक्षा सामग्री हो भन्छ है। सुरक्षा सामग्री हो यो सामानको के सुरक्षा सामग्री हो, किन यसमाथि राखेर चाहिँ सामान ओसार पसार गरिन्छ। यसको के के भन्छ यसमा हेरौँ त। फुकुरो या दाम्बरु कान्नादो वा निमोचु ओ मातोमेते चुजुन्दारी निमोचु ओ माचुत्तारी तोरी आचुखाई सी यासुकु सुरु तामेनो मोनोदेश भन्छ। तपाईको जस्तो फुकुरो भनेको बोराहरू भयो होइन, बोराहरू तपाईँ प्लास्टिक अथवा कागजको बोराहरू हुन्छ। दामबोरू भनेको कार्टुनहरू भयो, यो कान्नादो भनेपछि क्यानहरू भयो, ड्रमहरू भयो। त्यो सामान चाहिँ के हुन्छ तपाईँको सामानमा त्यसमा चाहिँ राखेर के हुन्छ, त्यसमा राखेर के हुन्छ सामान सुरक्षितसँग राखिन्छ है। र सहजसँगले तपाईँको ह्यान्डल गर्नको लागि आचुखासी यासुई भनेपछि ह्यान्डल गर्न सजिलो हुने कुराहरू उनीहरू हो। के के ह्यान्डल गर्न यसमा राखिन्छ। अब तपाईँको ब्यागमा राख्यो सामान, चामल, चिनी, सिमेन्ट आदि इत्यादि होइन तपाईँको। अनि दामबोरो भने कार्टुनमा राख्यो अरू सामानहरू, अब क्यानहरूमा राखेपछि के हुन्छ त्यसले चाहिँ सामानको सुरक्षा गर्ने हो र ओसार पसार गर्न, लोड अनलोड गर्न सजिलो हुने भयो भन्छ है। अब के भन्यो, पारेथुवा फुकुरो या दामबोरो हो मातोमेते हाकुन्दारी होखान सुरु तामेनो मोनोदे योकु चुखावारे तेइमास भन्छ होइन। त्यो पारेतो चाहिँ के गर्छ, त्यो फुकुरो भनेपछि त्यो ब्यागहरू भयो होइन, बोराहरू भयो, कार्टुनहरू भयो होइन, त्यो चाहिँ के हुन्छ बोकेर तपाईँको हाकुन्दारी भनेपछि बोकेर अनि होखान सुरु भनेपछि तपाईँको स्टोर गर्नको लागि चाहिँ के हुन्छ योको चुखावारे तेइमास भनेपछि प्रयोग गरिन्छ। भनेपछि त्यो स्टोर गर्ने बेलामा चाहिँ के हुन्छ, ब्याग कार्टुनमा राखेका ती सामानहरू चाहिँ स्टोर गर्ने बेलामा चाहिँ यो पारेतोको प्रयोग गरिन्छ। 一番多く使われているのは平パレットで、パレットの上にたくさんの荷物を乗せたままパレットごとフォークリフトやハンドリフトを手積みあるし作業が行われますहुन्छ है। यो भनेको चाहिँ तपाईँको के हुन्छ भने तपाईँको एकदमै ठुलो होइन, एकदम ए सरी एकदमै ओकु धेरै युज गरेको भनेको धेरै प्रयोगमा आउने भनेको धेरै प्रयोग आउने चाहिँ यो हिरा पारेतो भन्छ, प्लेन पालेत हिरा पारेतो भन्छ होइन। अनि तपाईँको त्यो हिरा पारेतमा चाहिँ के हुन्छ, त्यसको माथि चाहिँ धेरै सामानहरू चाहिँ नोसा तामामा भनेर त्यसमा राखेर भन्न खोजेको, त्यसमा राखेर अनि पारेतो पारेत चाहिँ के हुन्छ, पारेतो गो भनेपछि पारेत र अनि तो फोकलिफ्टो यो भनेको तो फोकुरिफ्टो फोकलिफ्ट अथवा ह्यान्ड लिफ्ट। फोकलिफ्ट भनेको तपाईँको फर्कलिफ्ट भन्छ नि, तपाईँको यस्तो सामानहरू उचाल्ने एउटा तपाईँको गाडी जस्तो हुन्छ नि, सट्ट सामान उचाल्ने, सामानहरूलाई यताउता सार्ने त्यो फोकलिफ्ट हुन्छ। ह्यान्ड लिफ्ट पनि हुन्छ, हातले पनि सार्न मिल्ने त्यो ह्यान्ड लिफ्ट भयो। त्यो चुखाते त्यो प्रयोग गरेर के हुन्छ, त्यो प्रयोग गरेर के गर्छ, चुमी ओरेसी भन्छ लोड अनलोड गर्ने चाहिँ के भन्छ काम गेहूँ चाहिँ ए सागियो भन्छ, सागियो भन्छ काम हो, सागियोका ओकनारेमा भन्छ गरिन्छ। अब यो चाहिँ के गर्छ, पालेटमाथि सामान राख्यो होइन, त्यो अब बाक्सामा भएको बोरामा भएको सामानहरू अथवा ड्रममा भएको सामानहरू चाहिँ पालेटमा राखिन्छ र पालेटमा राखेर फोर्कलिफ्टको सहायताले के गरिन्छ, यताउता सारिन्छ है। कहाँ राख्नुपर्ने, स्टोर गर्ने ठाउँमा राख्ने हो कि अथवा लोड अनलोड गर्नुपर्ने त्यसरी गरिन्छ भन्छ है। गाडीमा लोड अनलोड गर्ने बेलामा पनि फोर्कलिफ्ट अथवा ह्यान्डलिफ्टको सहायताले त्यो प्यालेटै शुद्ध प्यालेटमाथि सामान प्यालेटमाथि राख्यो अनि प्यालेट चाहिँ फोर्कलिफ्टले बोकेर स्टोर गर्ने ठाउँमा राख्ने हो कि गाडीमा लोड गर्ने हो कि अनलोड गर्ने हो कि त्यो कुरा गरिन्छ भन्ने कुरा हो है। पारेतो नि वा सोको नि स्यारिन गा चुइते इते हितो नो चिखारा दे उगोखासितारी हाकोन्दारी सुरुकोतो मो देकिरु मोनोमा आरिमा भन्छ। यो पारेतोमा चाहिँ के हुन्छ भने त्यसमा चाहिँ तपाईँको होइन, अनि स्यारिन भनेको पाङ्रा, पाङ्रा चाहिँ के हुन्छ, पाङ्रा प्रयोग गरेर होइन मान्छेको बल चाहिँ तपाईँको ले चाहिँ गुडाएर के हुन्छ, मान्छेको बलले ठेलेर गुडाउने कुरा पनि गरिन्छ। त्यो पनि के हुन्छ, त्यो गर्न सकिन्छ भने प्यालेट र गुड्ने प्यालेट पनि हुन्छ भन्न खोजेको है। त्यो चाहिँ तपाईँको मान्छे बल ठेलेर सहिलोसँग यताउता गर्ने भयो। अनि अर्को के हुन्छ, पारेथो चुखाउतो इचिदो निमातो मात्ता निमोचु हो हाकबु कोतोगा देकिरु नोदे कौर्यो चुखाई चुखानी वा तोतेमो जिउयौना मोनो देशगा मोकुसेइनो पारेथो नादो सिउरिनी यो तेवा इचिमाई अतारी सान्जी खेजी इजियो नि नारु बाई बाई मोनो आरु नोदे सेकिसाई सुरु र्यौ ओ केइसान सुरु तो तोकी नादो वा चिउई गा हिचियो देश भन्छ होइन। अब यसले के भन्न खोजेको भने चाहिँ यो प्यालेटहरू चाहिँ होइन एकै पटकमा होइन, अनि तपाईँको के हुन्छ, मासुमात्ता जम्मा भएको सामान चाहिँ बोक्ने कुरा भएकोले होइन, तपाईँको कौरिचु खानी भन्छ तपाईँको इफिसियन्टली राम्रोसँग चाहिँ के हुन्छ, राम्रोसँग चाहिँ तपाईँको त्यो बोक्ने कुरा चाहिँ के हुन्छ, महत्त्वपूर्ण हुन्छ होइन। त्यसको इफिसियन्टली भन्न खोजेको त्यो सामान एकै पटकमा धेरै सामान बोक्छ त्यसले भनेको होइन, प्यालेटले। अनि त्यो प्यालेटमा बोकिन्छ, त्यही भएर त्यसको इफिसियन्सी, त्यसको गुणस्तर तोतेमो ज्योयो ना मोनो देशका भन्छ। यो इफिसियन्ट बनाउँछ भन्न खोजेको हामीलाई सजिलो बनाउँछ, किनभने धेरै कुराहरू एकैचोटि बोक्न सकिन्छ, हामीलाई सजिलो बनाउँछ। तर मकुसेई भनेपछि तपाईँको काठको जुन प्यालेटहरू चाहिँ के हुन्छ, प्रकार अनुसार चाहिँ एक के हुन्छ भने एउटाले चाहिँ के हुन्छ, 30 केजीभन्दा बढी यदि बोक्यो भने त्यसमा सेकिसाई सुरु भने चाहिँ ओभरलोड भएर रेउ खेइसान सुरुतो भन्छ। अनि त्यसपछि तपाईँको त्यसको चाहिँ तोकी नादो चिउई हिच्यो देश भन्छ होइन। त्यो भनेको तपाईँको ओभरलोड नगर्नु भन्न खोजेको है। यसमा तपाईँको धेरै ओभरलोड गऱ्यो भने यो काठको प्यालेट त के हुन्छ, भाँचिन सक्छ, त्यही भएर चिउई चाहिँ गर्नुहोस् भन्छ है। चिउई गर्नु पऱ्यो तपाईँको, त्यसमा धेरै लोड पार्नु भएन। धेरै लोड गऱ्यो भने अब 30 केजीभन्दा माथि चाहिँ लोड त्यसमा तपाईँले चाहिँ राख्नुभयो होइन, त्यस्तो केसमा चाहिँ के हुन्छ भने त्यो प्यालेट चाहिँ तपाईँको भाँचिन सक्छ, त्यही भएर चिउई चाहिँ गर्नु पऱ्यो भनेको है। अब अर्को के भन्छ हेरौँ है त। पारेथुन हो तोकुच्यौ ओ हावाकुसिते तोरिया चुखाउ भन्छ है। प्यारेथु भनेको प्यालेटको चाहिँ तपाईँको तोच्यो ओ के हुन्छ, हावाकुसिते भनेको बुझेर, त्यसको विशेषता बुझेर के गर्नु पर्यो, त्यसलाई चाहिँ प्रयोग गर्नु पर्यो, ह्यान्डलिङ गर्नु पर्यो भनेको है। पारेथु वा कुरिखाएसी रेउ सारेरु कोतोगा ओइ नोदेसगा इखाइदाके जिउ सुरु वान वे पारेथो बाई मो आरिमास भन्छ है। यो प्यालेटको चाहिँ के हुन्छ भने तपाईँको कुरी खाएपछि पारेथु वा कुरी खाएपछि भनेपछि धेरै पटक होइन प्रयोग गर्ने कुरा चाहिँ हुन्छ होइन। त्यसलाई प्यालेटलाई धेरै पटक प्रयोग गर्न सकिन्छ र एक अनि अर्को के हुन्छ भने इखाइदाके जिउ सुरु पारेथो वान वे प्यालेट भनेको एकपट्टि मात्र राख्ने मिल्ने प्यालेट पनि के हुन्छ, हुन्छ। एक जस्तो एकतिर मात्र राख्नु मिल्ने, अर्को साइडपट्टि राख्नु नमिल्ने प्यालेट पनि हुन्छ। त्यो धेरै प्रकारहरू हुन्छ होइन। अनि त्यसपछि कुरी खाएसी ते सेउसुरु बाई वा ओक्याकुसामा कारा पारेथो नो खाइस्यौ हो इराई सारेरु कोतोमा अरिमास भन्छ होइन। त्यो भनेको तपाईँको के हुन्छ भने तपाईँको त्यो प्यालेटहरू चाहिँ अब एकचोटिभन्दा बढी युज गर्न मिल्ने भइसकेपछि के हुन्छ भने ओक्याकुसामा त्यो बेलामा चाहिँ ओक्याकुसामा कारा पारेथु नि पारेथु चाहिँ के हुन्छ, ओक्याकुसामा भने कस्टमरले चाहिँ प्यालेट चाहिँ के हुन्छ त्यो जम्मा गर्नुहोस् भनेर भन्छ। अब प्यालेट कस्टमरका धेरै हुनसक्छ, त्यो प्यालेटहरू जम्मा गर्ने कुरा पनि हुन्छ होइन, एकचोटिभन्दा बढी गर्न सकिन्छ होइन, त्यो गर्नुपर्छ भनेको। अनि हेर्दै जाउँ त। पारेतु वा ओक्याकुसामा नादो नो सिसान जाइसान नि नात्ते इरु इरि नात्ते इमास नोदे तोरी आचुखाई निवा चुइगा हिचो देश हुन्छ होइन। अनि प्यालेट चाहिँ तपाईँको ओक्याको सामान आदो के हुन्छ, त्यसको चाहिँ उसकै प्रपर्टी हो है। उसकै प्रपर्टी भएकोले के हुन्छ, हामीले सामान पठाउँदा त्यो प्यालेटमा पठाउने हो, त्यो प्यालेट चाहिँ उनीहरूकै सम्पत्ति हो कि है, त्यो उनीहरूकै सम्पत्ति हो। त्यही भएर तपाईँको ह्यान्डल तोरी आचुखाइ गर्दा ह्यान्डल गर्दा चाहिँ के हुन्छ, सावधानी अपनाऊ, प्यालेट भाँचिन सक्छ, के हुनसक्छ। त्यही भएर यस्तो भाँची प्यालेट किन ल्याएको, यो सामान ड्यामेज भनिदिन सक्छ होइन। त्यही भएर हामी त्यसलाई ह्यान्डलिङ गर्दा तोरी आचुखाइ गर्दा चाहिँ के हुन्छ, एकदम सावधान हुनु पऱ्यो। भनेको सामान बेच्दाखेरि तपाईँको त्यो प्यालेट पनि फ्रीमा कस्टमरले पाउने भयो है, त्यो कुरा गरेँ। त्यही भएर हामीले चाहिँ उनीहरूकै सम्पत्ति हो, राम्रोसँग ह्यान्डल गरिदिनु पऱ्यो। पारेथु नि वा फोर्खो ओ तोकिसेइ नो निहोकौ कारा नो मिसासु कोतो गा देखिरु निहो जासी तो दोनो हौकौ कारा देमो सासु कोतो गा देखिरु सिहो जासी गारिमास हुन्छ होइन। त्यो भनेको तपाईँको पालेटो जुन छ नि फोर्कलिफ्टले चाहिँ के हुन्छ, को चाहिँ तपाईँको कतातिर हाल्ने है, कतातिर हाल्ने त्यो चाहिँ तोके त्यही भनेपछि फोर्कलिफ्टले चाहिँ तोके हुन्छ कि फोर्कलिफ्ट यतातिरबाट मात्रै छिराउनु मिल्ने अथवा एकतिरबाट मात्रै छिराउनु मिल्ने अथवा दुवैतिरबाट छिराउनु मिल्ने त्यस्तो कुरा हुन्छ होइन। अनि त्यहाँ छिराउने कुराहरू चाहिँ त्यस्तै हुन्छ। यो निहो जासी भन्छ, निहो जासी होइन दुई मुखे होइन हुन्छ। र त्यही अनुसार चाहिँ तपाईँको र अर्को दोनो हौकौकारा देमो सासुकोतो देखिरु अब जताबाट नै हाल्न मिल्ने त्यस्तो खालको नि हुन्छ होइन, जस्तो खालको जताबाट हाल्न मिल्ने खालको नि हुन्छ। अनि तपाईँको त्यसपछि तपाईँको के भन्छ, अनि त्यहाँबाट यो भनेको तपाईँको यो दुईतिरबाट हाल्न मिल्ने, दुईतिरबाट गर्न मिल्ने अथवा चारैतिरबाट तपाईँको के भन्छ उ गर्न मिल्ने, त्यो फर्कलिफ्टको त्यो चुच्चो हुँदैन, फर्कलिफ्ट दुईवटा उठाउने यस्तो चुच्चो त्यो हाल्न मिल्ने। यो यहाँ एउटा निहौ जासी तो दोनो हो हो कारा देमो होइन। अनि त्यसपछि त्यहाँबाट सासु कोतो गा देखिरु भन्छ होइन। त्यो तपाईँको जतापट्टि पनि लोड गर्न मिल्ने होइन, जतापट्टि भनेपछि यसको तल माथिपट्टि जता राख्न नि मिल्ने हुन्छ, अथवा तपाईँको चारै अर्को प्रकार चाहिँ तपाईँको चारैपट्टिबाट त्यो छिराउन फोर्कलिफ्टको चुच्चो छिराउनु मिल्ने होइन त्यो। अनि त्यसपछि पनि हुन्छ। अब फरक फरक प्रकार हुन्छ भने के त्यो तोकेको हुन्छ कस्तो कस्तो यो प्यालेथु होइन। फोर्कलिफ्टले चाहिँ तपाईँको फोर्कलिफ्ट अन कहाँ कहाँबाट हाल्नु मिल्ने भने तोकेको हुन्छ क्या। जस्तो अथवा दुई मुखे दुईतिरबाट मात्र हाल्न मिल्ने, अथवा चार सिहो जा भनेपछि तपाईँको सिहो जासी भनेपछि तपाईँको चारैतिरबाट हाल्न मिल्ने होइन, त्यो हुन्छ भन्छ है। माता निमोचु हो इपोनो मेन्नी शिखा चुमेनाई खातामेन स्यौ खाताची तो दोचिरानो मेन्निमो चुमुकोतो गा देखिरु र्योमेन्सी यो खाताची गारिमास भन्छ। अर्को चाहिँ तपाईँको के हुन्छ भने यसले के भन्यो भने साथै तपाईँको सामान चाहिँ तपाईँको यो इपौनो मेन्नी शिखा चुमेनाई भन्छ होइन। एकतर्फ मात्र लोड गर्न सकिने होइन, एकतर्फ मात्र, यो भनेको एकतर्फ मात्र लोड गर्न सकिने होइन। अनि अर्को तपाईँको के हुन्छ, त्यसैलाई के भन्यो खातामेन स्यौ खाताची तो र अन्त अर्को तपाईँको हुन्छ जुनैतर्फ पनि लोड गर्न सकिने भने है। दोसिरानो मेन निमोचु निमो चुमुकोतो गा देखिरु होइन रेउमेन स्यो खाताची गा आरिमास है। यो खाताची दुई किसिमको भने होइन, यो तपाईँको खाइमेन भनेको खाइमेन स्यो खाताची भन्यो, अर्को रेउमेन सियो खाताची भन्यो होइन। यो भनेको तपाईँको एकतर्फ मात्र लोड गर्न मिल्ने भनेको एक त्यो एकपट्टि मात्र लोड गर्ने अनि अर्कोपट्टि अर्को साइडमा पनि लोड गर्ने। अर्को साइड भनेको अपोजिटपट्टि के, माथिपट्टि लोड गर्नु मिल्यो, अर्को अपोजिट साइड जताबाट लोड गर्न नि मिल्ने, त्यस्तो पनि हुन्छ। दुई मुखे चार मुखे भनेको प्रकारहरू विभिन्न हुन्छ प्यालेटको भनेको। एउटा प्रकार के भने त्यो फकलिफ्टको त्यो ऊ छिर्ने अनुसार भन्यो होइन, त्यो दुईतिर छिर्ने चारतिर छिर्ने भनेर भन्यो। अर्को चाहिँ तपाईँको तलपट्टि दुवैपट्टि राख्नु मिल्यो, तलपट्टि माथिपट्टि भन्नाले एकैचोटि दुईपट्टि राख्नु मिलेन, तर एक पटकमा तलपट्टि राख्नु पनि मिल्यो अथवा माथिपट्टि राख्नु मिल्यो, दुईपट्टि मध्ये एकपट्टि जता राख्नु मिल्यो, त्यस्तो खालको पनि हुन्छ। एकतर्फी मात्र लोड गर्न मिल्ने पनि हुन्छ, अर्कोतर्फ मात्र लोड गर्न मिल्ने, के अरे दुईतर्फै लोड गर्न मिल्ने पनि हुन्छ, एकतर्फ मात्र लोड गर्न मिल्ने पनि हुन्छ। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो भन्छ है। पारेथो वा कोरेरानो कुमी आवासेते चुकुरारेते इमास नोदे हाकबु तोकी या चुमी ओरोसी साग्यौ ते पारेथु ओ सेउसुरु भाइवा सोनो तोक्चियो ओ आवाकुसिते तोरी आछुखाउ हिच्यौ गा आरिमास हुन्छ है। यो भनेको तपाईँको प्यालेट चाहिँ तपाईँको के हुन्छ भने वा कुमी आचु यो भनेको यो प्यालेट चाहिँ कोरेरानो होइन, यिनीहरू चाहिँ प्यालेटहरू चाहिँ कुमी आवासेते चुकु रारेते इमास नोदे भने चाहिँ तपाईँको चाहिँ यो गर्ने भएकोले सोनो यसो बुझेर यो भन्न खोजेको यिनीहरूले के गर्नु खोजेको यो चाहिँ तपाईँको त्यो आवश्यकता अनुसार बनाएको हुन्छ क्या, मिलाएर बनाएको हुन्छ। कसरी अब त्यो सामानको विशेषता के छ त्यही अनुसार चाहिँ तपाईँको कोरेरानो कुमी आचुखाइ अझै त्यहाँको चाहिँ तपाईँको होइन त्यो आवश्यकता अनुसार बनाएको हुन्छ कि, आवश्यकता अनुसार बनाएको हुन्छ। त्यही भएर त्यो बोक्ने बेलामा पनि लोडिङ अनलोडिङ गर्ने, चुमीहरूसी हाकोबु बोक्ने लोडिङ अनलोडिङ गर्ने बेलामा के हुन्छ त्यो प्यालेट चाहिँ होइन, त्यसको युज चाहिँ होइन, त्यसको प्रयोग चाहिँ के हुन्छ गर्ने बेलामा चाहिँ त्यसको विशेषताहरू बुझेर प्यालेट कस्तो किसिमको प्यालेट हो भन्ने कुरा बुझेर चाहिँ के गर्नु पर्यो, त्यसलाई ह्यान्डल गर्नुपर्ने, तो आचुखाउ त्यो ह्यान्डल गर्नु पर्यो आवश्यक छ। जस्तै एकतर्फी लोड दुईतर्फी लोड गर्न मिल्ने भन्छ, अब एकतर्फी मात्र लोड गर्न मिल्ने प्यालेट छ नि तपाईँको अर्को साइडपट्टिबाट तपाईँ लोड गर्न खोज्नु भने त्यो भाँचिएला बिग्रिएला हो, त्यस्तो कुरा चाहिँ विचार गर्नुपर्छ भनेको है। अब तपाईँको एउटा देखाउँछ यो चाहिँ प्यालेटको चाहिँ तपाईँको उहरूको नामहरू हुन्छ है। अब तपाईँको रेउमेन सेउसै रेउमन सेउसै होइन, निहौ सासी पारेथोनो किहोन कौजौ भन्छ होइन। यो भनेको के भन्दाखेरि तपाईँको यो रेउमेन स्योकेही भनेको तपाईँको चाहिँ डबल साइडेड होइन, अनि डबल साइडेड दुईतर्फी, निहौ सासी भनेको दुईतर्फी है। डबल साइडेड भनेको तपाईँको अब हेर्नुहोस्, डबल साइडेड भनेपछि कस्तो भने तपाईँको डबल साइडेड टु वे है। डबल साइडेड भनेको तपाईँको यो के यहाँ यो यहाँ यतापट्टि लोड गर्न नि मिल्यो, तलपट्टि चाहिँ तल्लोको भाग उल्टाएर यतापट्टि लोड गर्न पनि मिल्यो हो है। त्यो चाहिँ हुन्छ रियोमेन स्यौ केही भन्यो है। अनि नि हौ जासी है, यहाँ नि हौ तपाईँको नि हौ सासी छ, सासी होइन नि हौ यो जासी है, जासी नि हो भने दुईतिरबाट छिराउनु मिल्ने। ल हेर्नुहोस् अब कसरी भने हेर्नुहोस्, अब यताबाट नै हाल्न मिल्यो, यताबाट नि दुईतिरबाट यहाँबाट हाल्न मिल्यो, यताबाट हाल्न मिल्यो, तर के यताबाट हाल्न मिलेन, यताबाट हाल्न मिलेन। यो दुई मुखे भएको रहेछ, डबल साइडेड दुई मुखेवाला प्यालेटको इक्जाम्पल हो। यिनीहरूको भागहरू चाहिँ यसो सर हेर्नलाई के भने चाहिँ होइन, यो खासै इम्पोर्टेन्ट त भन्नु भन्दैन। अब हेरौँ न, अब यहाँ भन्न चाहिँ देखो बोधो भन्छ, देखो बोधो डेक बोर्ड भने राख्ने ठाउँ, यसलाई यो राख्ने ठाउँ डेकको बोधो भने। अनि त्यो तपाईँको यसलाई भन्यो होइन एजु बोधो भन्यो होइन, अनि एजु बोधो भने एज भनेको एज छेउपट्टिको बोधो भने छेउपट्टिको बोधो भन्यो होइन। अनि त्यसपछि तपाईँको यो एजो बोधो, अनि यसलाई अनि अर्को यो एज बोधो, अनि यो के हो पारेथुनो हावा, प्यारेटको चाहिँ के भयो चौडाइ भन्यो होइन, प्यारेटको हावा यो प्यारेटको चौडाइ भयो। अनि पारेथुनो ताकासा भनेको तपाईँको प्यारेटको यो हाइट भयो, यत्रो हाइटको छ भन्यो। अनि तपाईँको अर्को यो यहाँ यो बनाएको यो बिचको यो काठलाई चाहिँ तपाईँको केता भन्दो रहेछ होइन। अनि त्यसपछि आएर यो पनि अब के भन्यो यो एज, यो भनेको एजी होदो, एजी होदो भनेको तपाईँको एजको यो ऊ भन्यो होइन, पार्ट भन्यो होइन। अनि त्यसपछि आएर उयोलाई छुट्टै छुट्टै यसको ठाउँमा छ। अब केतानो हावा भन्यो होइन, केतानो हावा भनेको त्यो केता भनेको अघि नै केता भन्यो नि, यसको यो काठको के यो अड्याउनु राखेको काठको चाहिँ तपाईँको हावा भनेको चौडाइ कति छ भन्यो होइन। अनि त्यसपछि आएर तपाईँको सासीकोमी कुचिनो हावा भन्यो होइन। अनि त्यो यो सासीकोमी भनेको तपाईँको यो फोर्कलिफ्टको चाहिँ जुन त्यो छिराउने चाहिँ के हो कुची भनेको मुख, त्यसको चाहिँ चौडाइ यति हो भन्यो। अनि त्यहाँबाट सासीकोमी कुची त्यसको मुख भन्यो होइन, त्यसको मुखको चौडाइ होइन। सासीकोमी कुचिनो ताकासा भनेको यसको अब त्यसको चाहिँ तपाईँको हाइटै भनौँ न, यसको हाइट कति छ त्यो भन्ने कुरा गर्यो होइन। त्यस्ता कुराहरू छ है। यो अब त्यो कुरा चाहिँ सर हेर्नु होला। अब यो पारेथुनो नागासा भनेको प्यारेटको यो तपाईँको हावा भनेको चौडाइ भयो, यो भनेको लेन्थ लम्बाइ कति छ लम्बाइ भन्यो होइन, यतापट्टिको त्यस्तो कुरा हो। यो मेन प्यालेटमा चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो भने तपाईँको प्यालेटहरू चाहिँ तपाईँको विभिन्न किसिमका हुन्छन् होइन। अब यो डबल साइडेड, सिङ्गल साइडेड, अनि दुईपट्टिबाट हाल्न मिल्ने, चारपट्टिबाट हाल्न मिल्ने त्यो हुन्छ। त्यो चाहिँ कसरी बनाएको हुन्छ भने तपाईँको सामानको नेचर प्रकृति अनुसार चाहिँ, सामानको प्रकृति अनुसार चाहिँ सुटेबल हुने गरी बनाएको हुन्छ। र हो त्यो कुन हिसाबले प्यालेट बनाएको छ, कुन सामानको लागि हो, त्यो बुझेर चाहिँ त्यसको युज गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले मेन कुरा बुझ्नुपर्छ। यो अब प्यालेटको कुराहरूबाट कति क्वेसन आउँछ त्यो कुरा हामी पछि छलफल गर्नेछौँ होइन। अब अहिले चाहिँ लेसनतिर लागौँ है त। प्यालेट भनेको यो सामान लोड तपाईँको अब कतै स्टोर गर्दा अथवा लोड अनलोड गर्दाखेरि तपाईँको गाडीमा लोड अनलोड गर्दा ट्रान्सपोर्ट गर्दाखेरि चाहिँ युज हुने तपाईँको हो। त्यो चाहिँ तपाईँको मेन चाहिँ काठको हुन्छ, काठको मात्र नभएर अहिले प्लास्टिकको पनि हुन्छ है। अब अर्को जाउँ है त, कन्टिन्यू गर्दा अर्को के छ भने तपाईँको सान्तेनीमा चाहिँ फारेथो ए नो निमोचुनो चुमी चुके के हुन्छ हौ हौ भन्छ है, हौ हौ। त्यो भनेको प्यालेटको चाहिँ सामान लोड गर्ने, चुमी चुके भने सामान लोड गर्ने तरिका भन्छ है। ल हेरौँ, सामान पनि त्यहाँ राम्रोसँग लोड गर्नु पर्यो, कसरी लोड गर्नु पर्यो हेरौँ। निमोचु गो तोनो चुमी चुके हौ हौ हो योकु सित्ते ओकु भन्छ है। त्यो सामानहरूको चाहिँ तपाईँको निमोचुको भनेको प्रत्येक सामानको चाहिँ तपाईँको यो लोड गर्ने चाहिँ तरिका चाहिँ के हुन्छ राम्ररी बुझेर राखौँ। त्यही भन्यो नि सामानको अनि सामान अनुसार प्यालेट हुन्छ हो, त्यो प्यालेटमा नि सामान अनुसार चाहिँ तपाईँको लोड गर्ने तरिकाहरू हुन्छ, त्यो बुझिराखौँ भनेर भन्यो है। अब यसमा के हुन्छ, कौर्योचु खाई पारेथो कौरी चुखानी पारेथु पारेथो नो खाचियोवा खाकासा मासेनगा खाकासे मासेनगा पारेथु नो उये नि तादासिकु चुमी चुके ओ ओको नावा नाकेरेबा निमोचुगा कुजुरेतारी निमोचु ओ हाकोबुचु हाकोबु कौरिचु गा वारुकु नात्तारी सिमास। यो भनेपछि तपाईँको के हुन्छ भने होइन, कौरिचु खानी होइन, कौरिचु खानी राम्रो तपाईँको के हुन्छ राम्रोसँग होइन। प्यालेट चाहिँ तपाईँको के हुन्छ होइन, उपयोग गर्नु खाचियौ जरुरी छ होइन, नगरी हुँदैन भन्न खोजेको है। निमोछु हाको ओचु वारुकु नातारिस, ए सरी हेत्तेरी यता पो हो माथि। त्यो भनेको तपाईँको प्यालेट चाहिँ के हुन्छ भने राम्रोसँग चाहिँ उपयोग गर्नुपर्छ भनेको, राम्रोसँग लोड नगरी हुँदैन भनेको जस्तो प्यालेटको राम्रोसँग चाहिँ तपाईँको उपयोग गरेर है, उपयोग गरेर राम्रोसँग लोड गर्नुपर्छ भनेको है। यसमा चाहिँ गर्नु जरुरी छ। र तर के हुन्छ, पारेथुनो उयेनी राम्रोसँग गर्नु जरुरी छ, राम्रोसँग लोड गर्नुपर्छ। तर प्यालेटमा चाहिँ राम्रोसँग लोड यदि गरेन भने कोना वा नाकेरेबा गरेन भने सामान के हुनसक्छ तपाईँको, गरेन भने ड्यामेज हुनसक्छ, सामान ड्यामेज हुनसक्छ। र सामानको चाहिँ तपाईँको बोक्दाखेरि कौरेकुगा भनेको त्यसको इफिसियन्सी के हुन्छ र निमुचु हाकोबु कौरिचुगा वारकु नातारीमा त्यसको सामानको चाहिँ इफिसियन्सी घट्छ, त्यसको गुणस्तर अथवा इफिसियन्सीहरू घट्छ। हाकोबु कौरिचुगा वारकु नातारीमास भनेको राम्रोसँग सामान लोड गर्नुपर्छ, यदि गरेन भने सामानको गुणस्तर अथवा त्यसको इफिसियन्सी घट्न सक्छ है। त्यो भनेको। माता हाकुन्दे इरु तोकी या चुमी ओरोसिनो तोकिनी निमोचुगा कुजुरेरु नादोनो जिको नि चुनागारु कोतोमारिमास। र राम्रोसँग लोड यदि गरेन भने, साथै गरेन भने भनेको छैन। हाकुन्दे इरु तोकी या बोक्ने बेलामा, ट्रान्सपोर्ट गर्ने बेलामा र चुमी ओरोसी भनेपछि तपाईँको लोड अनलोड गर्ने बेलामा चाहिँ सामान चाहिँ झरेर होइन, सामान चाहिँ तपाईँको ड्यामेज हुनसक्छ है, सामान ड्यामेज हुनसक्छ, सामान ड्यामेज हुने चाहिँ दुर्घटना हुनसक्छ, मो आरिमा हुन पनि सक्छ। हेर्दैछौँ निमोचुनो साइजु तो स्याउ सुरु पारेथुनो साइजुगा इच्ची सितेइरु तो वा खाजारी मासेन हुन्छ होइन। सामानको चाहिँ तपाईँको साइज र अनि त्यहाँबाट प्रयोग गर्ने तपाईँको अनि कौरिचु तेकिनी चुमित प्रयोग गर्ने तरिका प्रभावकारी भनेको प्रभावकारी तरिका होइन, तरिकाहरू चाहिँ के हुन्छ निमोछुजीको हुने प्रभावकारी तरिका गरेर के हुन्छ सामानको दुर्घटना हुने कुरा चाहिँ के हुन्छ रोकथाम गर्नको लागि चाहिँ के हुन्छ निमोछु गोतोनो सामानहरूको चाहिँ के हुन्छ तपाईँको चुमी जुके भनेपछि तपाईँको लोड अनलोड गर्ने बेलामा होइन तरिका चाहिँ के हुन्छ सरी कहाँ पुग्यो यो तपाईँको हाम्रो यहाँनिर योको सित्ते ओखु हिच्योगा हारिमा भन्छ होइन। त्यो भनेको तपाईँको यो यसमा चाहिँ माथिबाट एकचोटि हेरौँ है त। सकेसम्म चाहिँ है हामीले सकेसम्म चाहिँ के भन्यो भने सकेसम्म चाहिँ देकुरदाके कभरेज इफिसियन्सीले राम्रोसँग चाहिँ काम गर्नु कि चुमी लोड गर्ने निमो चाहिँ जिको किन भन्नाले सामानको दुर्घटना चाहिँ ओकोरु नो ओ बौसी त्यो सामानको दुर्घटना चाहिँ रोक्ने रोक्नको लागि चाहिँ निमोचु गोतोनो सामानको चाहिँ चुमी जुके हो हो लोड अनलोड गर्ने तरिका अनि चुमी जिके अनि के भन्छ फाथान ओ योकु सित्ते भनेपछि त्यो लोड अनलोड गर्ने प्याटर्नहरू चाहिँ राम्रोसँग बुझेर बुझ्ने कुरा चाहिँ महत्त्वपूर्ण छ भने है। अब तपाईँको सामानहरू विभिन्न सामानको विभिन्न आफ्नै लोड अनलोड गर्ने तरिका हुन्छ, त्यो तरिका पनि हामीले बुझ्नु पर्यो राम्रोसँग। प्यालेटको प्रयोग गर्नको लागि त्यसको लोड अनलोड गर्ने तरिका पनि हामीले बुझ्नु पर्यो भन्ने कुरा है। यो हाजिमेते नो ओख्याको सामानादो दे चुमी चुके हो हो गा वखारानाई बाइवा बुचुर्यौ क्योतेन नो तान्तौ स्यानी कितारी सिजिओ ओकेरु यौनी सिमास्यो भन्छ है। अब तपाईँको सुरुमा चाहिँ के हुन्छ, सुरुमा चाहिँ तपाईँको कस्टमर आदि चाहिँ आदिबाट चाहिँ के हुन्छ, चुमी चुजेके हो हो वा वखरा नाइ भाइ बा। सुरुमा अब काम गरिरहेको थाहा भइहाल्छ। सुरुमा चाहिँ कस्टमरलाई पनि के हुन्छ, लोड अनलोड गर्ने तरिका थाहा नभएको बेलामा है हामीले चाहिँ यो बुचुर्यौ क्योतेन भनेपछि बुचुर्यौ क्योतेन नो तान्तौ स्या भने कम्पनीको त लिडरहरू, लोजिस्टिक कम्पनी भन्छ कि, लोजिस्टिक भनेको सामान ओसार पसार गर्ने हो। त्यो कम्पनीको लिडरलाई चाहिँ के गर्नुपर्छ, तपाईँको कितारी भनेर सोधेर तपाईँको त्यो उसको निर्देशन अनुसार चाहिँ के गरौँ भन्छ है। अब आफूलाई सुरुमा लगेको छ, थाहा छैन होइन, कुनै सामान, अब हाम्रो त ट्रान्सपोर्ट कम्पनी भनेपछि विभिन्न अब हुनसक्छ नि त, तपाईँको विभिन्न सामान हुनसक्छ होइन, एउटा मात्र सामान नहुन सक्छ त्यो हो। त्यसको लोड अनलोड गर्ने तरिका आफूलाई थाहा भएन भने र कस्टमरलाई पनि थाहा छैन भने त्यहाँ लजिस्टिक कम्पनीको त्यो म्यानेजरलाई सोध्नु पर्यो अनि उसको निर्देशन अनुसार गर्नु पर्यो भन्ने है। ल अब हेर्दै जाउँ, अब अर्को के हुन्छ, नाओ पारेथो ए नो चुमी जुके हो हौ नो किहोन पारे किहोन अनि यो भनेको फाथान किहोन फाथान तो सी तेवा भन्छ होइन। र तपाईँको यिनीहरू चाहिँ अब तल दिएका चाहिँ के भन्छ, यो प्यालेटमा चाहिँ लोड गर्ने चाहिँ चुमिजुके भने लोड गर्ने तरिकाहरूको बेसिक किहोन फाथान भनेको बेसिक प्याटर्नहरू यिनीहरू हुन्। कस्तो कस्तो प्याटर्नले लोड गर्ने भन्ने कुराहरू यिनीहरू हुन् भन्छ है। ल हेरौँ अब के के भन्छ त एउटा भन्दाखेरि एउटा तपाईँको के हुन्छ, हौजुमी भन्छ है। यो हौजुमी भनेको यो के भन्छ यसलाई, हौजुमी भनेको बुराखु जुमी, बुराखु जुमी भने ब्लक भनेको है, बुराखु भनेको ब्लक जुमी, ब्लक बनाएर गर्ने। अनि अर्को कौगो रेचु जुमी, कौगो बोराखु जुमी। यो भनेको कौगो भनेपछि तपाईँको यो अल्टरनेट ब्लक बनाउने भन्छ है। अल्टरनेट ब्लक कस्तो कस्तो ऊ त्यहाँ अहिले पिक्चरमा छ यहाँ तल है, त्यो अहिले हेरौँ ल। अब रेन्गा जुमी, रेन्गा जुमी भनेपछि तपाईँको के हुन्छ, रेन्गा जुमी भनेको इन्थालाखो इन्टरलक गरेर रेन्गा जुमी गर्छ। र अनि पिनहोरु जुमी, पिनहोर जुमी, पिनहोर भनेको कस्तो हो त्यो पनि भन्छ है। भनेको तपाईँको अब कसरी कसरी लोड गर्ने तरिका प्याटर्न हुन्छ क्या, त्यसमा पनि लोड गर्ने प्याटर्नहरू हुन्छ। अब त्योहरू चाहिँ इक्जामहरूमा पनि सोधिरहेको हुन्छ, त्यो चाहिँ अलिक राम्रोसँग ध्यान दिएर चाहिँ हेर्नु होला यो चाहिँ है। यसको प्याटर्नहरू चाहिँ प्यालेटमा इम्पोर्टेन्ट, यो पारेतोमा चाहिँ इम्पोर्टेन्ट भनेकै तपाईँको यो रेङ्गा के के उहरूकै प्याटर्नहरू हो कि है। चारवटा भयो है, चारवटा के के भयो त भन्दाखेरि अर्को तपाईँको यो तपाईँको बौजुमी अथवा बोराखो जुमी, एउटा बोराखो जुमी अथवा बौजुमी भयो होइन, यसको पिक्चरसहित याद गर्नुपर्छ है, पिक्चरसहित। अनि यो तपाईँको कौगो रेचु जुमी भनेपछि तपाईँको कौगो बोराखो जुमी भयो होइन, कौगो। अनि अर्को रेङ्गा जुमी, इन्थालाखो जुमी भन्छ। अनि त्यहाँबाट पिनहोरु जुमी, पिनहोल यो तरिका है। अनि आरिमास यिनीहरू छन्। कोनो किहोन फाथान ओ रिखाइसिते ओकुतो याकु ताचिमा, त्यो गऱ्यो भने युजफुल हुन्छ। त्यो प्याटर्न बुझेर लोड गऱ्यो भने चाहिँ युजफुल हुन्छ भन्छ। अब हेर्दै जाउँ है त, हेरौँ के भन्छ यहाँ तपाईँको दिएको छ पारेथो एनो चुमी चुके हौ हौ भनेर दिएको छ। प्यालेटमा लोड गर्ने तरिका भनेर दिएको छ। के के दिएको छ त हेर्नु है त। यो त्यही हामीले अघि नै भनेको थियो नि, हौजुमी तपाईँको भन्यो नि, तपाईँको हौ होइन बौजुमी हो है, बौजुमी यो बराखो जुमी हो। हौजुमी भने ब्लक जस्तै बनाएर ट्याक्क राख्ने। हेर्नु यहाँ यो कसरी कसरी गर्ने दिएको छ। यो चित्र याद गर्ने, यो बौजुमीको यो चित्र यो यसरी याद गर्ने है। अब कौगो यो भन्छ यो के अरे कौगो नेचुजुमी, कौगो नेचुजुमी हो। कौगो नेचुजुमी भनेको के हो त्यो याद गर्नु पर्यो है। अनि त्यसपछि आएर रेङ्गाजुमी, रेङ्गाजुमी भनेको कुन हो? रेङ्गाजुमी भनेको यो हो, चित्र याद गर्नु पर्यो। अनि तपाईँको पिनहोरू जुमी, पिनहोल बनाउने यो पिनहोल यो रेङ्गाजुमी यस्तो हो, हेर्नु पर्यो। यहाँ तिनवटा यस्तो यस्तो, तिनवटा एउटा यस्तो, दुईवटा तिनवटा यस्तो छ, अनि अरू चाहिँ यस्तो यस्तो छ दुईवटा। यो चाहिँ रेङ्गाजुमी भयो। रेङ्गाजुमी भनेको त इन्टरलक भन्छ है, इन्टरलक, रेङ्गाजुमी इन्टरलक। यो पिनहोल, यो पिनहोरू जुमी भयो। अनि यो कौगो रेचु होइन, यो चाहिँ कौगो रेचु जुमी भयो। अनि अर्को तपाईँको के भन्छ बौजुमी, बौजुमी भनेको ब्लक है, ब्लक जुमी हो। यो चाहिँ यादै गर्नु पऱ्यो है, यो तपाईँहरूले यो चारवटा पिक्चर चाहिँ यादै गर्नु पऱ्यो ल, याद गर्नु पऱ्यो, इक्जाममा पिक्चरै सोध्छ ल। अब हेरौँ तल, केही गर्ने होइन, हामीले कण्ठ गरिदिने के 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 हो नामहरू कण्ठ गरिदिने, पिक्चर हेरेर नाम आउनु पऱ्यो ल। हेरौँ है त। अब के हुन्छ, क्यु नो चुकु उन्तेन वा गेनकिन भन्छ है। यो भनेको तपाईँको क्यु भनेको सडन, सडन भनेको एकदम तुरुन्त तपाईँको चुकु उन्तेन चाहिँ के भन्छ गेनकिन, त्यसलाई चाहिँ के गर्छ, त्यसलाई गेनकिन भनेको तपाईँको के भन्छ, त्यसलाई चाहिँ के गरेको छ भने निषेध गरेको छ है। निषेध गरेको भन्नाले तपाईँले एकदम एकचोटि हुत्याएर चलाउने त्यस्तो गर्न चाहिँ निषेध भन्छ है। ल के रहेछ त हेरौँ। पारेतोचुमी निमोचुवा तादासीको चुमिचुकेते आते मो सौकोच्यु नि ओखोरु सिन्दौ या स्योजेकी नि योते निकुजुरे ओ ओकोसु कोतोगा आरिमा। चाहिँ पालेटमा चाहिँ राम्रोसँग लोड गरेर तादासी लोड गरेको छ भए तापनि त्यो यात्राको बिचमा चाहिँ आउने सिन्दो भने भाइब्रेसनहरू होइन, त्यो तपाईँको हल्लिनेहरू होइन, अनि त्यो अनि स्योगेकी भनेपछि त्यो दबाबहरूले गर्दाखेरि के हुन्छ, निकुजुरे सामान ड्यामेज हुने चाहिँ के हुन्छ कुराहरू हुन्छन् भन्छ होइन। दरोनो दान्सायादे, दरोनो दान्सायादे कोबोकोना तोकी तोनी दोनी सरी नादोनी भनेको है। दोरोनो दान्साया देखो देखो बोकोनादोनी योरु मोनोया हासिन सुरु तोकी या गेन्सोकु सुरु तोकी खासोकु सुरु तोकी या खाबु हो मागारु तोकी नि तोराकु नि सेकिसाई सीता निमोसु गा उकेरु सिन्दौ या स्योगेकी वा यसौ इज्योनी ओकी नो देश भन्छ होइन। तपाईँको बाटो चाहिँ तपाईँको के हुन्छ भने बाटोको दान के भन्छ उबडखाबड हुने तलमाथि होइन त्यो, अथवा तपाईँको गाडी हाँसिन भनेपछि त स्पिड लिने हाँसिन, हाँसिन भनेको गाडी उठाउने बेलामा होइन, गाडी उठाउने बेलामा अथवा तपाईँ गेन्सोको स्पिड कम गर्ने बेलामा, गाडी अलिकति अगाडि बढाउने बेलामा अथवा स्पिड घटाउने बेलामा होइन, अनि त्यसमा खासोको भने स्पिड बढाउने बेलामा होइन, अगाडि बढाउने बेलामा, स्पिड कम गर्ने बेलामा, स्पिड बढाउने बेलामा, कर्भ भनेपछि मोडहरूमा होइन, ट्रकको चाहिँ के हुन्छ, ट्रकमा चाहिँ सेकिसाइ चाहिँ लोड गरेको सामान चाहिँ के हुन्छ भाइब्रेसन हुने, के के सिन्दो हुन्छ, त्यो सिन्दो भने भाइब्रेसन हुन्छ, त्यसमा हल्लिने हुन्छ अथवा त्यसमा दबाब पर्ने हुन्छ है, दबाब पर्ने सामानहरू ठोकिने कुराहरू हुन्छ र यसो इज्योनी ओकी नो देश भन्छ। त्यो हामीले सोचे भन्दा नि के हुन्छ त्यो धेरै हुन्छ है, सोचेभन्दा बढी भाइब्रेसन ठोकिने यताउता हुन्छ है। तोकुनी क्यु हासिन या क्यु खासोकु नादो क्यु काचु यो क्यु काचु कुयो ना उन्तेन वा निमोचु जिको दाके देनाकु कौचौ जिको नि मो चुनागारु किकेन गा उन्तेन देश नोदे उन्तेन दे नो दे उन्तेन देश नोदे केसिते सितेवा इके मासेन भन्छ होइन। विशेष गरी चाहिँ होइन, विशेष गरी चाहिँ के छ भने अगाडि के हासिन भने चाहिँ सट्ट अगाडि अब अचानक गाडी अगाडि बढाउने अथवा इमर्जेन्सी तपाईँको स्पिड के अरे स्पिडहरू बढाउने होइन। अनि त्यसपछि तपाईँको के भन्छ इमर्जेन्सीमा चाहिँ तपाईँको इमर्जेन्सी झ्यापै इमर्जेन्सीको बेला झ्यापै ब्रेक लाउने जस्तो चाहिँ होइन, चुकुयौना उन्तेन यस्तो खालको ड्राइभिङ गऱ्यो भने चाहिँ के हुन्छ, सामानको दुर्घटना हुने मात्र नभएर यातायात दुर्घटना पनि हुनसक्छ, हुने डर हुन्छ। किकेन न उन्तेन, किकेन भने डरलाग्दो ड्राइभिङ हुन्छ। त्यही भएर खेत सिते तपाईँको खेचु सिते सिते वा इकेमासेन हुन्छ तपाईँ भनेपछि कहिले पनि गर्नु हुँदैन। त्यस्तो खेत्तै सिते वा इकेमासेन भनेको त्यस्तो डिसिजन कहिले गर्नु हुँदैन। एकैचोटि भत्ता अगाडि बढाउने अथवा एकैचोटि रोक्ने, रोक्नुपर्ने अवस्था रोक्नु परिहाल्यो, तर त्यो सामान दुर्घटना हुनसक्छ होइन, गाडीको पनि दुर्घटना हुनसक्छ। त्यही भएर हामीले चाहिँ के गर्नु पऱ्यो, एकदम ध्यानपूर्वक चलाउनु पऱ्यो भन्छ। अब यहाँ हेरौँ है, अब अर्को यता पनि तपाईँको चित्रहरू छ है। यो चाहिँ बाँध्ने तरिका पारेथोनो निकुजुरे बौसी है, पारेथोनो निकुजुरे बौसी हौ हौ तो तोक्च्यौ भन्छ है। निकुजुरे सामान त्यो ढल्ने त्यसको रोकथाम र तरिका त्यो विशेषता भन्छ, कसरी कसरी सामान बाँध्ने, यो पनि इम्पोर्टेन्ट छ है, यो पनि इक्जाममा आउँछ ल। यो सामानहरू छ, यसलाई कसरी कसरी बाँध्ने त भन्दाखेरि तपाईँको है, अब यहाँ सामानहरू कसरी बाँधेको छ यहाँ ल हेर्नु है। यो भनेको सुथुरेची फुरिमिङ हौसिकी, यो स्ट्रेच फिल्मले बाँधेको छ है। स्ट्रेच फिल्मले सबै प्लास्टिकले यो बेरेको छ यहाँ है, सबै प्लास्टिक स्ट्रेच फिल्म भने यस्तो प्लास्टिक हुन्छ बेर्ने, त्यो प्लास्टिकले बेरेको छ सबै सामानलाई है तपाईँको। अनि अर्को के हुन्छ, सिरिङ्खु हौसिकी भन्छ, सिरिङ्खु हौसिकी भन्छ है। अनि तपाईँको सिरिङ्खु हौसिकी भनेको अब तोमै होइन, फिरिमुनी योरु खाने चुमी चुमी चुपो है। यो भनेको तपाईँको तताएर त्यो फिल्महरूलाई होइन, ट्रान्सपरेन्ट यो जुन फिल्महरूलाई तताएर हिट सिल गरेर हाल्ने कुराहरू हुन्छ है। यो तपाईँले यो हेर्नु पऱ्यो है। यो सिरिङको मेथड कुन चाहिँ हो, यो मेथड कुन चाहिँ हो होइन। अब यो रे हेर्दा त लगभग उस्तै उस्तै देखिन्छ होइन, फरक के छ त यसमा त भन्दाखेरि लगभग उस्तै उस्तै देखिन्छ। यस्तो झुक्क्याउने चाहिँ नसोध्ला होइन तपाईँको। अब अर्को हेरौँ के हुन्छ। यो सुहेइ होइन बान्दो खाके हौसिकी भन्छ होइन। यो भनेको होरिजेन्टल, तपाईँको होरिजेन्टल भनेपछि के हो, होरिजेन्टल भनेको तेर्सो, यो तेर्सो यसरी बाँधेको नि यो डोरीले हो, यसरी बाँध्ने तरिका यो होरिजेन्टल भयो। होरिजेन्टललाई के हुन्छ, सुयै है, सुयै हुन्छ तेर्सो बाँध्ने। अनि यो ठाडो बाँध्ने सुइहेइ छ, अनि सुई च्यौ छ बान्दो, सुइचे बान्दो भनेपछि तपाईँको यस्तो ठाडो बाँध्ने है, ठाडो भर्टिकल ठाडो बाँध्ने बान्दोगा खे हौसिकी होइन, बान्दो खाके हौसिकी, खाके हौसिकी कस्तो। यो सुयै भनेको तपाईँको तेर्सो, अनि तपाईँको सुई चोकु भनेको ठाडो, ठाडो बाँध्ने हो, यस्तो भयो। अनि अर्को कस्तो छ भन्दाखेरि कादो आधे, कादो तपाईँको के हुन्छ, कादो आते सुइहै बान्दो, बान्दोगा बान्दो खाके हौसिकी भनेको तपाईँको यो हरिजेन्टल त बाँध्ने तर कादो, यो तपाईँको कुनाहरूमा चाहिँ के हुन्छ, यो कादो आते, आते कादो आते, यो कादो आते भन्छ क्या यसलाई। यो यसको छेउछेउमा यस्तो राख्ने कादो आतेहरू राखेर चाहिँ गर्ने है। त्यो कादो हातेहरू राखेर गर्ने, कर्नर प्रोटेक्सन गर्ने, कर्नर कादो भनेपछि कर्नर भयो, कुना कुनाहरू प्रोटेक्सन गर्ने यस्तो कादो, यो भनेको कादो हाते सुइहै पनि बान्दो भन्छ। अनि अर्को यो के भन्छ सिउहेन आपु है, सिउहेन आपु। अनि तपाईँको आपु हौसिकी, तपाईँको यो भनेको पेरिमिटर अप भन्छ यसलाई है। सिउहेन यसरी राख्ने भन्नु खोजेको हेर्नु ल। यहाँ दुई के सामान राखेर होइन, यसलाई यिनीहरूलाई ठ्याक्क बिचमा यस्तो पारेर यो बिचको चाहिँ सिधा छ, दायाँ यताको नि बिच यसो बिचतिर कोल्टेखा, यताको नि यतातिर कोल्टेखा, यसलाई चाहिँ यो सिउहेन आपु हौसिकी यसको नाम हो है, याद गर्नुहोस् नामहरू। सिउहेन हौसिकी यो पनि नाम सिउहेन आपु भन्छ, सिउहेन आपु, आपु भनेपछि यसो याद गर्नु पर्यो। अनि त्यसपछि तपाईँको के हुन्छ यो भनेको वाकसु वाकु हौसिकी, बक्स टाइप, यो बक्समा हालेर, यो एउटा छुट्टै बक्समा हालेको नि, त्यो बक्समा हाल्ने हौसिकी हो होइन, बाक्सु हको हौसिकी। अनि त्यसपछि आएर बक्सु वाकु हौसिकी भनेको यसलाई के भन्छ, फ्रेम पनि भन्छ है, बक्स अथवा फ्रेममा हाल्ने। अनि अर्को सुयै बेरोथो खाके हौसिकी भने होइन, यो चाहिँ सुयै भनेको होरिजेन्टल बेल्ट, यस्तो होरिजेन्टल बेल्टहरू पनि बाँध्ने। अघि माथि चाहिँ यस्तो ऊ मात्र बाँधेको थियो, तल बेल्ट पनि भएको छ है, बेरुथो यस्तो दुईवटा बाँधेको छ भने यो सानो माथि छ भने यो तल चाहिँ बेल्ट हो है, सुयै हो, सुयै बेरुथो खाके हौसिकी है, त्यो हेर्नु पर्यो। त्यो बेल्ट मात्र गर्ने तरिका हो। यिनीहरू चाहिँ यादै गर्नु पर्यो है तपाईँले, धेरै छैन, यादै गर्नुहोस् तपाईँले है। यो स्ट्रेच फिल्मले गर्ने भन्ने तरिका हो एउटा होइन, तपाईँको यो एकचोटि सर हेरौँ है त। यो भनेको तपाईँको माथिको स्ट्रेच फिल्महरूले गर्ने भने होइन, यो सुत्रेची फिल्मले गर्ने यो हो, यो तरिका एउटा भयो। अनि सिरिङको भनेको छ अर्को तरिका, यो एकै ठाउँमा नसोध्ला होइन। अनि तपाईँको अर्को यो सुयै भनेको यो हरिजेन्टल यसरी तेर्सो बाँध्ने। अनि यो सुइचौकु भनेपछि ठाडो बाँध्ने, सुइचौकु बाँधो होइन, अनि सुयै बाँधो, सुयै बाँधो, अनि सुइचौकु बाँधो। अनि त्यसपछि तपाईँको यो कादो आते राख्ने, कर कुना कुनामा यस्तो उ राख्ने, प्रोटेक्सन राख्ने। अन्त अर्को सिएन आपु भनेको यो भयो होइन, बिचमा सिधा अनि दायाँमा एउटा कोल्ट्याउने। अनि त्यहाँबाट अर्को तपाईँको फ्रेममा हाल्ने होइन, अथवा प्रोटेक्सन बक्समा हाल्ने, बक्समा हाल्ने होइन। अनि अर्को सुयै हो हरिजेन्टल तर बेल्ट पनि लाउने हो। यो जम्मा 8वटा छ, त्यो सम्झिनुपर्छ है। आजलाई यति गरौँ है। अब कति के बुझ्नु भएको छैन, के नबुझ्नु भयो भने कमेन्टहरूमा कमेन्ट गर्नु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। अरू अरू भिडियो पनि तपाईँको डिस्क्रिप्सनमा पनि राखिदिन्छु म, अनि यो यही तपाईँको प्लेलिस्टमा पनि छ, हेर्नु होला। र केही सल्लाह सुझावहरू छन् भने कमेन्ट मार्फत दिनु होला। आजलाई यति गरौँ, धन्यवाद।